जाम जाम जाम। कस। सो हेलो यार, नमस्ते, welcome back to my channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ न्यू डे न्यू ब्लग। फेरि पनि आज चाहिँ हामी मिर्मीतिरै भनौँ न, यसो राइड जानु लाग्यो। हामी चाहिँ यहाँ कौशलको बाइक, कौशल, सञ्जय, म, टक्कला तिनवटा, एउटा सिएक्स, दुईवटा एक्जिट, टक्कला जानु लागेको छौँ हामी चाहिँ। अनि उता मिर्मीतिरबाट चाहिँ साथी पनि छन् एकजना, तिनी पनि जान्छन्। अनि आज चाहिँ हाम्रो ब्लग चाहिँ कति बजी स्टार्ट भएको छ? कति बज्यो? ओ ए बुट देखाएको है, अरू केही होइन, फेरि खुट्टा हल्लाएर सञ्जयले फेरि के देखाउँ के देखाउँ। ल अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ यहाँबाट टक्क लगाएर। अब मोटो भ्लगमा भेटौँला त एकचोटि। ल hello hello, mic check check check. आज चाहिँ हामी फेरि पनि निस्किसकेको छौँ। रक्षण भगवान् हामी सबै रक्षण होइन ल। राइट चाहिँ चलाउनु पर्ने हुन्छ केटा। आज चाहिँ क्यामेरा एङ्गल चाहिँ मैले हल्का हाइट बनाइदिएको छु, कस्तो आयो होला, होप राम्रै आयो होला। मैले नि फर्स्ट टाइम यस्तो भ्लग गरिरहेको छु, अरूले पनि देखिरहेको थिएँ मैले चाहिँ यहाँ माथि खसेर भिडियो बनाएको, त्यही भएर चाहिँ आज मैले त्यस्तै नै बनाइदिउँ न, कस्तो हुँदो रहेछ भनेर मैले नि यहाँ हल्का हाइटबाट बनाएको छु। हो क्यामेरा एङ्गल राम्रै आएको होला। अनि आज चाहिँ हामी मिर्मी, फेरि मिर्मी। अस्ति चाहिँ योभन्दा 2 हप्ता अगाडि चाहिँ हामी रानीमहल पाल्पा मिर्मी गएको थियौँ नि त। त्यति बेला मैले भनेको थिएँ नि त मेरो गाउँ चाहिँ यतै पर्छ भनेर। आज चाहिँ म फाइनली मेरो गाउँ जाँदैछु सेकेन्डचोटि है। म चाहिँ जन्मैदेखि बल्ल फर्स्ट टाइम बाइकमा, सेकेन्ड टाइम बाइकमा, फर्स्ट टाइम चाहिँ हिँड्दै गएको थिएँ म, मेरो मम्मी, मेरो बाबा चाहिँ हामी हिँड्दै गएको थियौँ गाउँ चाहिँ। अनि आज चाहिँ बाइकमा जाँदैछु फाइनली। अनि घर जानुपर्ने हुन्छ। अनि त्यता अहिले चाहिँ हामी ठ्याक्क चिउरीमा छौँ। चिउरीमा चाहिँ हल्का फोटोसोटो सुट भइरहेको थियो हाम्रो। अब चाहिँ मैले यहाँसम्मको चाहिँ भ्लगहरू गराएको छैन, किनकि अस्ति भर्खर नै हिँडिरहेको यही बाटो, कति यही बाटो देखाउने भनेर मैले चाहिँ गराएको छैन। अहिले रमाइलो रमाइलो पार्टमा देखाउँला। अहिले चाहिँ म लागेको है त, ल बाई बाई। अहिले चाहिँ हामी जिरो आइसक्यौँ। जिरोबाट चाहिँ हामी राइट जानुपर्ने हुन्छ। हामी यहाँबाट चाहिँ राइट जानुपर्ने हुन्छ। यताबाट गयो भने चाहिँ हामी बुटवल जान्छ, यो बाटो गयो भने चाहिँ हामी मिर्मी जान सकिन्छ। ए फर्ममा सञ्जय दाजु फर्ममा। अनि हामी चाहिँ यहाँ पहिला सानोमा लगभग भयो होला त्यही 8-9 वर्ष पहिला चाहिँ म घर जाँदाखेरि यहाँ गाउँ जाँदा चाहिँ वहाँबाट गाडीमा आउँथ्यौँ गल्याङ उससम्म, के अरे यो जिरोसम्म, जिरोबाट चाहिँ अर्कै छुट्टै गाडी लाग्थ्यो कि, त्यो गाडीमा आउँथ्यौँ। अनि माथिसम्म अहिले म तपाईँहरूलाई देखाउँछु। मलाई एक्ज्याक्टली यही ठाउँबाट गएको भन्ने चाहिँ थाहा छैन, सानोमै गएको नि त। यहाँबाट हो जस्तो चाहिँ लागेर मैले तपाईँहरूलाई देखाउन जाँदैछु अहिले। त्यहाँबाट चाहिँ हामी हिँड्दै गएको के सानोमा, हिँड्दै उहाँ गाउँ पुगेको। बाबाले आयो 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 भन्दै कति डाँडा काटेर कहाँ पुग्यो। अनि त्यसपछि अहिले बल्ल बाइकमा, त्यसपछि अहिले बाइकमा सेकेन्डचोटि गाउँमा बाइक लिएर केटा हो। हामी चाहिँ खास गाउँ मात्रै हिँडेको होइन, त्यहाँ हाम्रो साथीले घुम्ने ठाउँ पनि छ, जाऊँ न त भनेर अनि यहीँको साथीले अनि जान लगाएको। हामी चाहिँ 4जना हुन्छ कि 5जना हुन्छ, उनी एक्लै छन् कि अब अर्को एउटा साथीलाई भन्छु भन्दै थियो, भन्न त के गर्यो अब तिमी थाहा भएन त्यो चाहिँ।
त्यही हो। ल अब हामी एकछिनमा भेटौँला है त। फेरि पनि अब पिच अस्ति नि यही बाटो हेरेको, आज नयाँ बाटो कच्ची बाटो छ कि पिच छ। त्यति बेला चाहिँ हामी हिँड्दै जाँदा कच्ची बाटो थियो त्यति बेला चाहिँ, अहिले चाहिँ के छ थाहा भएन है। चाहिँ जहाँसम्म लाग्छ म सानोमा चाहिँ यो बाटो हिँडेर गएको थिएँ जस्तो लाग्छ है। म गाउँ चाहिँ पहिला तपाईँहरूलाई देखाउँछु भनेको थिएँ नि, मलाई जहाँसम्म यहाँबाट हिँडेर गएको जस्तो लाग्छ है त्यति बेला चाहिँ सानोमा। एक्ज्याक्टली थाहा नि भयो, थाहा चाहिँ भएन मलाई नि। त्यति बेला सानोमा के थाहा हुने र। केटाहरू मस्त हिँडिरहेको छ अगाडि अगाडि। है हामी चाहिँ यहाँ आइसकेको छौँ।
कति ढिला हो कि दाइ यार,
ढिला भयो कि
साह्रै ढिला यार।
अलि त्यस्तै त्यस्तै भयो कि।
हो।
ल welcome छ मेरो भ्लगमा है।
ए, thank you so much.
अर्को उस आएन।
है केटाहरू, हामी यहाँ आइसक्यौँ। हामी कुन ठाउँमा
हामीले जयपते
यहाँ आइसकेका छौँ।
लाल जयपते।
अनि यहाँबाट यो हाम्रो सिएक्स थपियो भने राइडमा यहाँ अलि आतङ्कवादी काम हुँदैछ, हाम्रो डिपी झिक्ने काम भन्ने।
यति नभइकन त फेरि राइडको कहाँ मजा र होइन।
एउटा यो यसको झिक्यो, यसको पनि झिक्यो, त्यसको पनि झिक्यो हाम्रो सिएक्सको। ए त्यसको चाहिँ झिकेन, त्यसको मिरर नि झिकेन, केही नझिक्ने अरे। अब यहाँबाट हामी चाहिँ अझ एउटा डट थपिन्छ अगाडिबाट, अनि हामी फेरि लाग्छौँ।
यहाँ मिरर सिरर यसो निकालिसकेको छौँ। यहाँबाट चाहिँ जानुपर्ने हुन्छ टक्क एउटा दुईवटा तिनवटा चारवटा, तलबाट एउटा छ पाँचवटा। अनि अब चाहिँ हामी कुन डाँडा हो अहिले चाहिँ त्यो मलाई थाहा छैन, अहिले भन्छु तपाईँहरूलाई। ल जाम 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 जाम, लगाम लगाम। ओ ओ ओ उठेर दिन्छ नि हाम्रो सोल्टीले चाहिँ। अब बल्ल पो मजा आउँछ राइडको। अनि मिरर निकाल्ने भने बल्ल चलायो जस्तो हुन्छ क्या बाइक नि, नत्र अन्त कस्तो कस्तो नि ह्यान्डलै नै सानो जस्तो हुने कि। मोटार त फेरि मस्त सुत्छ के अरे। अब डर घुम्टिया सुताउन सकिन्न केटा हो। जाम जाम। ओइ ओइ ओइ, आतङ्कवादीहरू हिँडे केटा हो, आतङ्कवादीहरू। हामीलाई त्यही भन्यो होला होइन, आतङ्कवादीहरू भन्यो होला नि, तर केही न कसम। तर सियाक्सको यो मोडल र त्यो मोडल एउटै हो, तर त्यो मोडलको ट्याङ्की र साइलेन्सर चाहिँ बब्बाल छ के। ल हाम्रो अर्को एचजे पनि आइसकेको छ। के छ? Welcome छ भ्लगमा है। ओइ ओइ ओइ, जाम जाम जाम। के हो? अब यहाँ साथीको उइली हेर्नु पर्ने हुन्छ, हाम्रो मात्रै कति हेर्ने हो।
कस्तो उभिएर हानेको नि क्या, तर मलाई डर लाग्छ यार उभिएर त। अहिले चाहिँ हामी कहाँ आयौँ आयौँ थाहै छैन। हामीलाई चाहिँ केटाहरूले लिएर हिँडिरहेको छ। दुईवटा मोटाड अगाडि कुदेको हुँदो रहेछ, फेरि मोटाड त फेरि पिचमा फेरि धुलो हो नि फेरि। हाम्रो सञ्जय दाजु चाहिँ पछि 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 हिँड्नु भयो। त्यही हो, अब एकचोटि अफरोडमै भेटौँला है। कुदाउनु पऱ्यो सञ्जयलाई छोडेर। कता हो? तलतिर हो। मलाई नै कन्फ्युज बनाइदिइरहेको तिमीले। म मासतिर आएको, तिमी तलतिर गइदिइरहेको।
देखाउ भ्लगमा मलाई भन, एकचोटि माछा मार्न सफल भएको छु।
माछा कत्रो माछा अरे?
यस्तो अड्क्यो यही।
गियर सियर भाङ्गियो केटा हो, ह्यान्डल भाङ्गियो, इटी भाङ्गियो, साथीको कोन लुज भयो, मेरो ब्रेक गयो, मास्टर सिलिन्डर गयो, यता चलाउनै सके छैन, यता नि गयो ब्रेक। के भयो आजको राइड केटा यस्तो?
सबसे प्रगति राइड।
अँ के आजको है उठेको। मिर्मीको ग्यारेजमा यसो यो उसहरू कसो ब्रेक स्रेक, मेरो चाहिँ सिलिन्डर गएछ कि पम्प हान्दा मात्रै ल। यो चाहिँ घर जान्छ अरे, सकेन चलाउन। अनि अब चाहिँ हामी चारजना मात्रै। हामी चाहिँ यहाँ मिर्मीबाट हल्का ह्यान्डल स्यान्डल कसेर साथीको, अनि कौशलको चाहिँ लोटेर गियर भाङ्गेको थियो, त्यही भएर गियर सियर पनि सोधाइसकेको छौँ। अनि हाम्रो सञ्जय चाहिँ अलि गाह्रो भएर त्यसलाई चलाउन, फर्स्ट टाइम चलाएको थियो नि त त्यसले, अनि त्यही भएर त चाहिँ घर गयो। हामी चाहिँ अब चारजना बत्तिर पर्ने हुन्छ।
पानीपुरी खाइदिउँ त्यसो भए।
पानीपुरी खाइदिउँ, चटपट खाइदिउँ। अहिले चाहिँ हामी मिर्मीको ड्याममा आइसकेको छौँ। अस्ति नै हामी रानीमहल जाँदा नि यहीँ ट्याक्क चटपट र पानीपुरी खाएर गएको थियौँ। साथीले तेल हाल्न गएको छन् एकजना चाहिँ, त्यही भएर टक्क लगाएर मिर्मीको ड्याम देख्न सक्नुहुन्छ। हामी चाहिँ पारी पारीको बाटो जाने अरे, उता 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 हुँदै। ल ल त्यही अब एकछिनमा भेटौँला है त। यहाँबाट राइट जानुपर्ने हुन्छ। यहाँ चाहिँ बोटिङ के त्यो स्टुपा पनि भन्छ क्या त्यसलाई है। त्यो अहिले चलिरहेको थियो, कहाँ गयो यार? हजुर छँदैछ। यहाँ चाहिँ एकादशीमा हो कि केमा चाहिँ मेला लाग्छ कि यहाँ नि बबालै। त्यही हो केटा हो, यस्तै छ। ओए बवाल बोल्दो रहेछ एचजेको साइड लाइट त।
त फेरि धुवा हो नि दादाले नि। बिचमा पो टायर भ्याइन्छ र केटा हो, हिँड्न मजा आउन्न। ए केटा, ल अफरोडमा भेटौँला, पिचमा नि के कुदाएको हेर्ने हो। हामी चाहिँ यहाँबाट राइट जानुपर्ने हुन्छ। धुलोले केही देखिएन केटा। ओइ। ओइ, ओइ, ओइ। ओइ, ओइ, ओइ। सेभ है केटा, सेभ। के ठाउँमा आयौँ हामी थाहै छैन केटा हो, कहाँ हो, कहाँ हो, कहाँ हिँड्यो हो, के अत्तो पत्तो छैन के अरे। बाटो चाहिँ खन्दैछ। ओइ। दुईटा मोटार, दुईटा डट। आट, धुलो खुलायो केटाहरूले। अब पछाडि पछाडि बसौँ भने धुलो खाइन्छ, अगाडि हिँडौँ भने केटाहरूको भिडियो आउन्न भन्ने टेन्सन। भ्लग हेर्दाखेरि म एक्लै बत्तेको देखेँ भने त मेरो मजा आएन। मोटारले दिन्छ है। ओइ, ओइ, ओइ। माले, माले, माले। माले। माले, मारे, अरे। रिङ नकुच्चे हुन्छ। ओए, एचले निकै निकै ढुङ्गै ढुङ्गा फाले के अरे। भुइँ कि भुइँ दिएको दिएछन् केटाहरूले। कहाँ हिँड्या, कहाँ हिँड्या हुन् आतङ्कवादीहरू।
तिर अरे। धप्री कुदाउने ठाउँ रहेछ क्या एकछिन त। सिक्ने। केटाहरू त आउँदै आएन नि यार, के भयो? फोन हानेको तल आऊ कि तल आऊ भने हामी त यहाँ माथि आइसकेको थियौँ।
रेस दह्रो बटार्यो, हात छितर्यो क्या।
खै ओहो,
यहाँ आएर रोक्दा हो कि त्यसरी पल्टेको नि होइन, बाइकले च्याप्यो, रेस बटार्यो के त्यही एकै ठाउँमा।
रेस बटारेर कि बाइक घुम्यो?
बाइक घुम्यो होइन, हात च्याप्यो।
च्याप्यो कि हातै मैले उता आइरहेको कि ठ्याक्कै त्यो हुँदाखेरि यहीँ चिच्चाको, यहीँ चिच्चाको सुनेर उहाँ देखिदिरहेको।
साथीको चाहिँ हल्का क्र्यास भएछ कि त्यहाँ गेग्रानमा परेर औँला चाहिँ हल्का काटिएछ, त्यही भएर हामी चाहिँ ड्रेसिङ गर्न जान लाग्यौँ। यो चाहिँ सेती बेडी हो क्या, यो चाहिँ हामी यहाँबाट पर्वत निस्किन नि मिल्छ मिल्नलाई ठिस भयो नि त यार। के के भयो भयो आजको दिन त मा पनौती रहेछ कि लास्टैमा। घरि कौशलको हात किराले टोक्यो, सन्जय नि गयो, मेरो नि पछाडिको ब्रेकै लागेन राम्रोसँग। हामी चाहिँ यहाँ तल आइसक्यौँ। मेडिकल कता छ नि यता? मेडिकल अगाडि छ अरे। यहाँ नै ग्यारेज छ केटा हो। यो गल्ली जमानामा हिँडेको म एकचोटि। मेडिकल के मेडिकल। ल रेलगाडी छुट्यो, चढ्ने चढ्छन् नचढ्ने छुट्छन्। ल हामी कहाँ यो सेती भेडी होइन यो।
यहाँ देखाउ त, यहाँ देखाउ त, यहाँ देखाउ त।
एउटाको हात सुन्ने नि, एउटाको यस्तो हुने।
दाइ ठिक छु है।
All right, all right, all right.
भएन आज होला होइन, दुखेछ कि तर अहिले हल्का।
हल्का कि हल्का हो कि।
पढ त यहाँ के लेखेको छ?
ल निस्क्यौँ होइन त।
तल तल के लेखेको छ यहाँ?
ल
ल निस्किनु दाइ, ठिक छ।
नेक्स्ट मजाले कुदाउनु पर्छ है।
नमजा भयो दाइहरूलाई नि होइन।
होइन हामीलाई त के।
सबै ल ल सबै राम्रोसँग ल, राम्रोसँग जानु है। त्यता पनि बाटो अप्ठ्यारो होला फेरि।
ल हामी चाहिँ अब यहाँबाट निस्किन्छौँ।
एकैचोटि त
अनि साथीहरू चाहिँ यहाँ हल्का काट्यो नि त, अनि त्यही भएर साथीहरू चाहिँ यता जानुहुन्छ अरे।
यो नाममा च्यानल छ, ट्याक्क हेरेर सब्सक्राइब गर, लाइक साइक गर है।
हामी चाहिँ यता गाउँतिर जानुपर्ने हुन्छ दुईजना।
कमेन्ट पनि हान। अस्ति भर्खर दाइ आउनुभएको थियो हाम्रो गाउँतिर भनेर।
ल केही भनिदेऊ, हेलो भनिदेऊ ल
के लेखेको छ यहाँ? पढ राम्रोसँग, लेखेर दिने हो र, लेखेर दिने हो,
कापीमा।
दिने हो। फोटो ठ्याक्क यो फोटो खिचेको मोबाइल ल्याएर ल जाऊ जाऊ जाऊ, दुगुरो दुगुरो छिटो है।
जाऊ जाऊ जाऊ, छिटो जाऊ, छिटो जाऊ, छिटो दुगुरो।
हो
ल तिमी नै आउँछौ है भ्लगमा, ल हाई भनिदेऊ ल।
सब्सक्राइब नै हान्नुपर्छ, हेर भ्लगमै छौ तिमी।
ल भ्लगमै छौ है।
नमस्ते गरिदेऊ।
तिम्रो नाम के हो भनिदेऊ, तिम्रो नाम के हो?
अर्जुन नेउपाने हो मेरो नाम।
अर्जुन नेउपाने हो। तिम्रो नाम के हो? हँ, ओलिन हो। ल
ओ ल ल ल, पेन र कपी लिएर आऊ।
हुन्छ, ल हिँडौँ हिँडौँ। ल
ल दाइ फेरि जाम्ला कतै है त।
फेरि ढुक्क है। ल राम्रोसित केयर गर, ड्रेसिङ गरिराख्नुपर्छ।
हुन्छ हुन्छ, नमजा भयो तपाईँहरूलाई नि।
ल हामी गयौँ है, होइन?
सबै आउन अझ।
ल जाऊँ, ल गयौँ है। ल
ल राम्रो
झोला देऊ।
ल होइन मिल्छ कि,
अरे नाच हालिदेऊ भन। आउँछु आउँछु।
ढुक्क हो।
त्यहाँ तिमी घुमेको घुमेको गऱ्यो भने
है दाइ।
एकदम ढुक्क हो।
हो पिडा पिडा खालि
ल बाई बाई बाई, ल गयौँ है।
बोला त्यो
हामी चाहिँ अब 4 बज्यो गाउँ जाने भनेको हो केटा हो। के भयो भयो, के के भयो भयो। आज ब्याड डे केटा हो, लास्टै हटै भाले अहिले पैसा छैन गोजीमा। फेरि हाम्रो साथी चाहिँ तिनको बाइक लिन वहीँ माथि छ नि त, त्यही भएर बाइक लिनलाई हिँडेको छन्। दुईजना यताबाट जान्छन्, अरू बिस्तारै बिस्तारै जान्छन्। त्यो चलाउन सक्छु भने के अरे, बिस्तारै राम्रोसित जाऊ। हामी चाहिँ अब गाउँ गइन्छ। के के भयो भयो केटा आज। ल त्यही हो, ल माथि गएर भेटौँला अब। ल अब अहिले चाहिँ यहाँ आइसकेको छौँ। अहिले चाहिँ यहीँ नै रहेछ कि लोटेको होइन, यसरी
ल्याउँदै यस्तो थियो कि,
ल्याउँदै यस्तो थियो कि
अगाडिको त एक साइडमा दुईटा, एक साइडमा एक ठाउँमा।
रगतै छ केटा यहाँ, यहाँ रगतै रहेछ ह्यान्डलमा र
कहाँ
ए यहाँ रगत थियो कि यहाँको
ब्रेकमा।
यहाँको त मैले पुछिदिएको हो।
यहाँ रगत थियो, कता कता लगाएको थियो कि।
हान त स्टार्ट हानौँ न,
तेल अफ, तेल अफ,
कन्टेन्ट हो कि अनि भएन।
तेल अफ छ
न्युट्रल छ।
छैन।
ए तार पनि चुट्न लाएर रहेछ यार।
ए
मलाई थाहै नै, अझै चुट्थ्यो यो यार, चलाउँदिनँ धेरै भयो। ल्याममा चुड्यो भने। ए
ए पुगेन। ल
बाई बाई।
ल
ल हामी नि गयौँ होइन।
उतै आउनुपर्छ अब एकचोटि।
अँ
यसो पनि जाँदाखेरि सजिलो
तिनलाई बरु हात ड्रेसिङ गरेर एकचोटि चेक गर्न पठायो हुन्छ कि, एक्सरे गरेर हेऱ्यो हुन्छ कि।
त्यो त अब भोलितिर आउनु होला फेरि एकखेप।
कहाँ त्यहाँ मिर्मीमा गर्ला नि त।
नत्र गलेमै आउनु पर्यो।
ल ल बाई।
लाग्यो अब दुईजना मात्रै फेरि।
देखाउ 07 मैले मात्र अटाउ छोड्छु।
अब चाहिँ उनी नि उताबाट निस्किन्छन् अरे, यताबाट बाटो छ नि त केक्रान। हजुर बुझिनँ।
स्पिडमै थियो, अनि सर ब्रेक हाल्यो, यस्तो फर्केको थियो, अनि अगाडि रेस बटाइदिएछ के, रेस र ब्रेक दबाइदिएपछि यस्तो भएछ के, यस्तो भएछ के, सानो भएर के।
जाम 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 ल। हामी चाहिँ यताभित्र गाउँ जाने बाटोतिर लागिसकेको छौँ। अब यहाँबाट चाहिँ धेरै लाग्न 1 घन्टा समथिङ लाग्छ भन्नुभयो के अरे। बाटो कस्तो छ भन्ने कुरो हो कि। ल है हामी चाहिँ आइसकेको छौँ टक्क लगाएर। मेरो चाहिँ गोप्रोको चार्ज सकियो, त्यही भएर यही घर ठुलो ठुलो हुनुहुन्छ। ल
लाग्नु पर्यो।
ल गएँ म, गएँ ठुलो म गएँ म, ल गएँ, बाई बाई। ल अब आउँछु फेरि। ल अँ ल गएँ ठुलो। हाम्रो बाइक चाहिँ उता छ। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ, रात पनि पर्न लागिसक्यो, परिसक्यो भनौँ। यता मासतिर गयो ठुलो मामा, गयो गयो बाबा, जाऊँ ल। हामी चाहिँ निस्किसक्यौँ यहाँ घरबाट। अघि नै चाहिँ मेरो गोप्रो अफ भएको भएर मैले घरसम्म आएको चाहिँ भिडियोहरू बनाएन। अनि यहाँ एकछिन बस्यौँ, धेरै पछि ठुलोबाबा ठुलोमम्मीहरूलाई पनि भेटिसकेको छु मैले। अनि मैले अस्ति नैको भ्लगमा पनि भनेको थिएँ कोही पनि हुनुहुन्न गाउँमा चाहिँ, ठुलोबाबा ठुलोमम्मीहरू मात्रै हुनुहुन्छ भनेर आएको थिएँ नि त। अनि गाउँमा चाहिँ ओइ हो लभली, तलतिर होला, तलतिरै होला, तलतिरै जाऊँ न। ल त्यही हो, अब अँध्यारो पनि हुन लागिसक्यो। अब हामी यहाँबाट निस्किसकेको छौँ, 6 बज्न लागिसक्यो होला। त्यही हो, अब यहाँ सोधौँ है त, सोधौँ न यहाँ दाइ, यहाँबाट गल्याङ निस्किन्छ होला नि, गल्याङ निस्किन्छ होला नि, बाटो बाटै गयो हुन्छ नि। हस् ल हस्, धन्यवाद। जाम जाम जाम। हल्का जाडो जाडो भयो जस्तो भयो त हो मलाई। अनि घर आएर एकछिन बस्यौँ हामी चाहिँ, नास्ता चाहिँ खाएनौँ। अहिले भर्खर नास्ता खाएको थियौँ तलतिर, भनौँ रेडबुल सेडबुल खाइएको थियो। अनि त्यही भएर खासै खान मन लागेन कि मलाई फेरि, त्यही भएर अनि यहाँबाट निस्किँदैछौँ। सेकेन्ड टाइम चाहिँ सेकेन्डचोटि गाउँ आइयो, त्यो पनि क्रस फायरमा। पहिला चाहिँ हिँड्दै आइएको थियो भने अहिले बाइकमा। तपाईँहरूलाई मैले ढिलो भयो नत्र अनि अहिले हाम्रो गाउँ सबै देखाउने थिएँ। नेक्स्ट टाइम आउँदा चाहिँ बस्ने गरेर हाम्रो घर पहिला कहाँ थियो पुरानो के कसो सबै तपाईँहरूलाई म देखाउने नै छु। कहाँ आइयो हामी, ल त्यही हो, एकछिनमा भेटौँला अब। ल है हामी झर्दैछौँ झर्दैछौँ, कहाँ हिँड्या हो कि यसै छैन, झरिरहेको छौँ। बाटो चाहिँ लभली रहेछ तर छ्याक्क के मजाको रहेछ बाटो चाहिँ, त्यस्तो बिग्रेको रहेन कि बाटो चाहिँ राम्रो रहेछ। तर जे होस् हामी चाहिँ पिचमा निस्किसक्यौँ, तर निस्किनलाई
होला के अरे कलेज
होला पारीको होला तिनीहरू। अनि हामी चाहिँ यता हो क्या, यता होला।
अनि यो पारी गाउँ हुँदै जानु पऱ्यो कि यो बाटो चाहिँ पिच गर्न लाग्छ अरे तल। कस्तो गियर अड्केको हो। अनि पारीको बाटो पिच गर्न लाग्छ अरे, ए यता तलतिरको त्यो बाटो बन्द छ गरे। हामी चाहिँ हजुर कहाँ आइयो हामी?
तल्लो गलेङ आयो।
ए तल्लो गल्याङ, मैले भनेको थिएँ नि तल्लो गल्याङ निस्किन्छौँ हामी भनेर। हामी चाहिँ आइसक्यौँ तल्लो गल्याङ। अब यहाँबाट तल्लो गल्याङै पर्दो रहेछ केटा हो। गाह्रो, धेरै गाह्रो, चिसो पनि भइसक्यो यार। के यहाँ पिच गरेर रहेछ के। हामी ठ्याक्कै पुलमा आयौँ के। अब हामी पुलमा आयौँ, रुक्नु त। फाइनली गल्याङ आइयो, फाइनली गल्याङ आइयो केटा हो। हामी चाहिँ फ्युल अप गर्नुपर्ने हुन्छ है। अहिले हामी चाहिँ यो बाटो गएको थियौँ सिधै जिरो हुँदै। ओ नो, पम्प त बन्द भएछ नि त। सेट यार। हामी चाहिँ माथि पेट्रोल पम्प बन्द भएर तलै आउनु पऱ्यो। अब यहीँ फ्युल अप गर्नुपर्ने हुन्छ हामीले चाहिँ। कतिको हाल्ने हो?
जति हाल्यो खाइसक्यो।
फाइनली हामी चाहिँ घर आइसकेको छौँ। यो चाहिँ हाम्रो रामबाछा, राम्रो रामबाछा। फाइनली आइयो। कति बज्यो?
कति बज्यो?
कति बज्यो हेरौँ है त। ओहो नि जाडो मा कसम। कता गयो मोबाइल?
थोरै पेट्रोल देऊ।
पुग्नुहुन्छ ढुक्क। ए बल्ल त 7:30 भएछ।
अड्क्यो भने बोलाउने फेरि।
ढुक्क पुग्नुहुन्छ यार हजुर यार।
हेर न,
भोलि आउन नि पुग्नुहुन्छ हजुर। हो
जे पनि बोल्दैन
आज पनि राति भयो, आज नि राति भयो।
भयो जहिले
त अहिले चाहिँ हामी ठ्याक्कै घर आइसकेको छौँ। अब हामी चाहिँ यहाँबाट घर जानुपर्ने हुन्छ। कौशल चाहिँ नि घर जानुहुन्छ अरे। ल
जहिले राति राति पठाउँछ यार।
ल कस्तो
तिमीलाई थाहा, म 16 किलोमिटर धेरै हिँड्नुपर्छ यार,
हो र? होइन छैन 16 किलोमिटर।
आउनु जान।
ए त्यसो भन्नु नि त नि देख्यो।
16 किलो नभए पनि 14 किलोमिटर त आउनु जान छ यार।
अच्छा अच्छा अच्छा।
यस्तो फेयर भएन यार। अब मेरो घरतिर बोलाउँछ।
ल राम्रोसित जानु। कस्तो भयो आज भन्नु त, के भयो अरे?
यहाँ हो यो सुन्ने हो। आज सबसे पनौती दिन नै आज रहेछ तर यार।
तर आज लास्ट सबसे पनौती दिन। एउटा घर फर्कियो, एउटाको औँलामा यस्तोमा काटेर छिया छिया भएको, मोमो किमा जस्तो भएको। तर थोरै मैले अहिले त्यहाँ देखियो भने क्लिप मैले गोप्रोबाट त गरेको छु, त्यो मैले राख्ने रहेछु त्यहाँ ठ्याक्क लगाएर। त्यही हो, अरू चाहिँ के भन्नु,
अनि जुन बाटो गयो त्यही बाटो हो नि त।
जुन बाटो गयो त्यही बाटो बन्द, जुन बाटो आयो त्यही बाटो बन्द। के गर्ने, हामी बेरोजगार जस्तै भयो नि त आज त होइन। तेल भ्याइयो यो बोतल चाहिँ होला फेरि भयो।
ला भाइ
अब
पनौती हो कि
बिजोग दिन आज तर रमाइलो नि रमाइलो भयो फेरि पछि। जस आइयो नि त दुइटा मस्त आइयो नि त। अनि साथीहरू चाहिँ उतै बस्यो नि त उतै, अनि त्यस्तो भयो के अरे। अनि पछि उतै बस्छौँ हामी, यताबाट जान्छौँ भने हामी चाहिँ टक्क घर गएर सर आइसकेको छौँ। अब चाहिँ हामी माथि घर जान्छु म चाहिँ। ल आज जानु होला, भोक लाग्यो अरे, जानु गएर भात खानु मस्त।
ला भोक लाग्यो यार।
ल म पनि जान्छु, ल बाई बाई।
Bye bye bye.
अब एकछिनमा भेटौँला। ल म चाहिँ अहिले यहाँ ठ्याक्क मेरो बाइक चाहिँ यता सिएक्स नि यहाँ छ, मेरो अर्को बाइक चाहिँ त्यहाँ छ। अहिले चाहिँ म ठ्याक्क घर बाइक राख्ने ठाउँमा आइसकेको छु। आजको भ्लग चाहिँ जे होस् मजा पनि भयो तर नराम्रो पनि भयो। साथीको हात चाहिँ काट्यो नि त। अनि मेरो सिएक्सको हालत त के भयो यो केटा हो, बिजोग भएछ नि त, बिजोग भएछ बाइकको आज चाहिँ। भोलि बनाउनु पर्ने हुन्छ। यसको चाहिँ तलको वेल्डिङ छुटेछ कि, तलपट्टि फ्रेम रड हालेको थिएँ मैले, रड चाहिँ छुटेछ।
ल त्यही हो, आजको भ्लग चाहिँ के कस्तो लाग्यो हेरेर कमेन्ट गर्न नबिर्सिनु होला। जे होस् रमाइलो नै भयो। ल अब एकछिन चाहिँ भ्लग आउँदैन होला, धेरै हिँड्यो यो महिना त शनिबार डेली हिँड्यो नि त, त्यही भएर अब चाहिँ भ्लग एकछिन ग्याप हुन्छ होला। यति भन्दै आजको भ्लग म इन्ड गर्न चाहन्छु। See you next vlog. ल बाई बाई।